भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा चैत्र 2 गते सोमबार नगर प्रहरी, वडा निरीक्षक र बजार व्यवस्थापकहरूसँग बैठक सम्पन्न भयो। बैठकमा नगरको फोहोर, तल, सडक, पार्किङ, तरकारी बजार व्यवस्थापन, अनियमित निर्माण, सामुदायिक पशुपक्षी नियन्त्रण, निर्माण सामग्री व्यवस्थापन, मर्मत सम्भार, उच्छृङ्खल गतिविधि, पर्ती र सार्वजनिक जग्गा संरक्षण तथा हकर्स नियन्त्रण आदि विषयमा छलफल भएको थियो। बैठकमा बोल्दै नगर प्रमुख प्रजापतिले भक्तपुर ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्वको दृष्टिले देशकै महत्त्वपूर्ण नगर भएको बताउँदै भक्तपुर नगरपालिकाले यहाँका मूर्त, अमूर्त कला र संस्कृति तथा सम्पदाहरूलाई जीवन्तता दिने काम गरिरहेको बताउनुभयो। नगरपालिकाको नीति, योजना र कार्यक्रम जनता समक्ष लैजाने काम कर्मचारीहरूबाट हुने बताउँदै उहाँले कर्मचारीहरू ज्ञान, सिप र क्षमताका हिसाबले अब्बल हुने हुँदा आफ्नो राम्रो बोली व्यवहार र आचरण प्रस्तुत गरेर काम गर्नुपर्ने बताउनुभयो। नगरवासीका हित र सुरक्षामा ध्यान केन्द्रित भई काम गर्न प्रेरित गर्दै उहाँले नगर प्रहरी, वडा निरीक्षकले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने बताउनुभयो। जनतालाई सास्ती हुने कुनै पनि काम गर्न नहुने बताउँदै उहाँले कर्मचारीहरूले व्यक्तिगत फाइदाको लागि काम गर्न नहुने र जनताको अपेक्षा अनुसार परिचालित हुन जरुरी रहेको बताउनुभयो।